ल अगाडि सरेर आऊ, अगाडि सरेर आउने हो भने अगाडि सरेर आऊ, आऊ अगाडि सरेर आऊ।
बा हा हि बा हे हे हा हि हा हे हा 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 हे हा हे हे हा हि मा हा हि बा हि रा रा थै पो मै हा लो बा हा हे हे
छेल्यो। हाम्रो लाइभ बन्द हुन खोजिरहेछ यहाँ अटोमेटिक आफै।
अलि बुझ्ने भाषा भन्नु पर्यो मेरो प्रभु।
हा हि बा हे हि हे हा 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 हि हा बाई हे हे ली हिन हे म त ह ह सा तै टुन मा मै हा हे ली हिन ने सा तै पोङ मा हे हे ली हिन ने सा तै है लो मै हे हे ली हिन ने हा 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 हा
अब 40 सेकेन्ड बाँकी छ है त। अटोमेटिक आफै बन्द हुन खोजिरहेछ। फेरि हामी आउँछ है त। तपाईँहरू फेरि आउनु होला पुनः। आफै अटोमेटिक 5 मिनटको अघि टाइम बसिरहेको थियो, सकिन लाग्यो अब।
को तपाईँ साथै गइलो साथै पुङ्गा खेल्ने?
हा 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 म लै त भो लै लै I A प छि त ह म स गुन चाइ हे बा
भन्नु ल। सगुन पो
सगुन चाहियो
हा हा न र ह ने
चाहियो
लिम्बूहरूको कुल हो क्यारे।
त म त छो रि दा ने छै हे बा ला म लै त ह ह
कसलाई? बाला चेलीलाई न छोड्ने?
फेरि आउँछ है त हामी।
म लै त जिरमा चाइ यै बा ला म लै त न र छि मै छ फुल ला गर्दै मे हा हे पुर्खाले नै छन् मन ग रि या को है बा ला ठु ला ठु ला हा या टु टा हौ ने रि छे म म लै छन् मन ग रि ल्याउ छै बा ला ढ दै प तै लिङ गै सा रि फा रि हा लो लै ल्याउ लो पा खे ली हिन ले च लै हिन ने बा ला म लै त कि न च लै या यो कि न म लै या हे बा ला चे ली को जिउ जीवनमा 13 वर्ष भई है बेला बेला आई म नै छुइ छाइ गर्दै हिँड्छै किन भने यसको दाजु भाइ सबै वंशहरूले मलाई हेला हिंसा गर्दै फ्याँकी गए बा ला के मा हि हा मा हि मै हि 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 मा हि म हि मै खे ली छा ली हिङ ने धर मा हि मै च लाई खे लाई हिङ ने मा च बो रो मान छै बा ला सा तै हा छै फि च अग्लो मेरो जिउ जीवनमा छ है बा ला जी हुइ भ रि म म लै हे ला ग रिउ सा रै ग रि म लै सा रै हे ला ग रि हौ सा खे रि ह ह ह ह ह म लाई कसैले नि ठान मान गरी ल्याउँदै है बा ला तिन ता ह ह तिन ता ओ सी ए क भा ले ठान मान गर्छै बा ला घुम रिङ फु ला पा ती म नै म लाई ड था मै ला छि हा म हि मै ला छि म लाई त हे कै ख लाई फा हि मै हा खु छा है बा ला हा हा
जिरमा चाहियो सगुन चाहियो। को त तपाईँ? को त? कुलबाई हो? ए त्यही त कुलबाई नै होला, राजाबाई नै होला, अन्त के भन्नु। अनि यो चेलीको जिउमा कम्पा दिने को त? तपाईँ मानभाउ खान मात्र आएको चेलीको जिउमा हो? ए त्यही भएर तपाईँलाई हेला गर भनेर चेलीको जिउमा दुःख दिन आएको हो खानको लागि। तपाईँको मानभाउ गरिदियो भने छोडेर जाने हो? तपाईँको थानमान गरिदियो भने जानुहुन्छ त? कहिले पहिले तपाईँलाई अनि यहाँ हामीले थानमान गरिदियो भने यो चेलीलाई छोडेर जाने हो?
हा
होइन? अनि यो चेलीको जिउमा खेल्ने हो?
हा हा भा हि मै सा छै भा हि सात मै च लाई हिङ ले बा ला म ट ला जा ली टी र हो टा पन र भ हि हा को है बा ला म
क्रान्ति के पुरै रिङ्गटा लागेको।
खेलाइ चलाइ आउने हो त चेलीलाई
ट हे सै के
अघि त्यहाँ बसेको पुरा
हो?
सै मा च ली के ली हिङ ने देउता है नै बा ला
एक्कासी हिङ भएर त्यहाँ।
ए
म लै त ह्याम पा पोङ हा ता हिङ छै बा ला हा हा म लै त तिन ता ओ थि ए क भा ले मान
तपाईँले थानी मानी गरिदिएपछि चाहिँ भयो।
अलिक चोखो नितो गऱ्यो भने रात दिन गर्छ,
गर्दै पानी कुवा पँधेरोको छेउमा लगी मलाई मान भाउ गर्दै ल्याउँछै बाला नाथ मलाई अहिले धेरै वर्ष भएको छैन हातै वर्ष अघिदेखि मेरो थानमान पनि छैन हेला हिंसा भयो
24 घन्टाको 2 दिन बन्छ। जेठमा 20 वर्ष तोक्छ अनि 30 वर्षमा किन छोड्छ?
बोल्नु न दिदी, अब थानमान गर्छु दुःख नदिनु
मेरो हिँड्नेदेखि
के गर्नु
भन्नु।
हेला हिंसा गर्दै गर्दा फेरि साह्रै गरी हा
पर्यो भनेर सोध्नु न। के मूर्ति जस्तो जुजु सुना बसेर जस्तो गरेको बोल्नु न, मलाई के थाहा त अब।
तपाईँको त्यो चाट डोर्ला ऊ
हा।
बोल्नु बोल्नु त, बोल्नु, के गर्नुपर्ने भनेर सोध्नु न।
तपाईँले भन्नु, तपाईँको स्वरबाट, तपाईँको बोलीबाट।
तपाईँले पो भन्नुपर्छ त अनि।
ओ परमेश्वर, तपाईँलाई के गरिदिँदा हुन्छ भन्नु ल।
लाई रातै हो गैमा चलाई जा र सी माई सेर गेम गर्दै चलाउँदै आउँथ्यो अहिले त छैन बाला मलाई त साह्रै गरी हेला गरी
लिम्बूहरूको अब के हो रे, हो रे ल।
तपाईँलाई हेला नगर्ने, अब हामी हेला गर्दैनौँ।
ल्याए सात भाइ अघि सात भाइ पछि गर्दै ढ्याङ रोइ माला जामाई पकडी माई मलाई ढाङडुङ पार्दै बन्दुक पड्काई खेलाइ ल्याउँथै बाला सोधिदेऊ न मलाई दसैँ गरी हेला गरी हा यो
हो हो परमेश्वरी हो अरे।
छोराहरूले पो जाने त है, छोरीले के आएको?
हिंसा गरी हा यो सले मलाई अहिले मान गरी आउँदै नै बाला सातै मुठा स्याउलीमा नचाइ नचाइ पानी पँधेरोको कुवा छेउमा लगी मेरो दिन पोथी एक भाले थानमान गरी जा
अब यो चेलीले के गर्नु पर्यो लु भन्नु।
चिन्डु पनि चाहिन्छ होइन?
रसी जिर्मा मलाई थानमान गर्दै खेलाई खेलाई टलाई टलाई तामाको ठुलो भाँडा घोप्ट्याई भाँडा माथि तिनटा बत्ती बाली मेरो मान भाउ गर्दै बाला
चिन्डु पनि चाहिन्छ होइन? एउटा चिन्डुमा रक्सी भर्छ, एउटा चिन्डुमा जल बोक्छ।
अब तपाईँको कसले खेलाउने त भन्नु नि त, बाला डाङ्ग्रे नै छैन, कसले खेलाउने
अहिले त मलाई हेला गरी आयो हो हिंसा गरी आयो हो मलाई वास्तै गरी हुँदैन मलाई टह साह्रै गरी फुल पक रिमा ढोल ढाङ्ग्रो हो महा झ्याली झ्याम्टा महा मलाई तिन पोथी एक भाले जोरा नाला बन्दुक पड्काई मेरो हो ठानी मामी नचाइ ओरी मलाई सात दिन सम्म पूजा आजा गरी गीत दिन दिन सम्म ठानी हे मानी हे गरी हे ल्याउँथ्यो हो अहिले हे मलाई हे छैन हे बाला मर्द दर्ज लिङ्को हो ठुलो हो ठुलो हो पह रामा भुट भन्न भई हे खेली हे हिँड्ने हे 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 बाला को हो भनी हे आउलाई हे बाला मट हेर बाला महा महा कुम्बा देवी हे हो हे बाला टेलो हो हेर बाला टेलो हो मेरो हो अग्लै हेर्छौ हो भन्ने हे 15 20 फिट अग्लो हो सम्म भई हिँड्छु हो म त जीवन हे भरि हे रहु हो रन्तन गाले हे भरि हे खेली हिँड्छु हो म त हेर बाला अग्ला अग्ला ठुला ठुला भई हिँड्ने हे आकाश
यसरी व्यथा चाहिँ पत्ता लगाउँछ है हाम्रोमा चाहिँ यहाँ गुरुहरूले, कसैले पत्ता लगाउन नसकेको व्यथाहरू। देवी देवी महाकुम्भ देवी के रे, सपनामा देखाएको थियो अरे हजुरलाई यो चेलीले।
अलि जोरसँग बोल्नु।
छुँदै हे हिँड्ने हे हेर्दा बाला
हो, आकाशै छुको देखाएको थियो अरे, हो रे।
गर्ने हेर्दा गरी आयो हो अहिले हे मलाई हे हिंसा गरी हे आयो हो बाला म त
ल।
सोध्नु न, कसेर सोध्नु त केटी।
राँदै हे रुँदै हे रुँदै हे हेरी हे जान्छु हो मलाई हे चाँदै हे गरी हे तिमी हे हरको हो साका सन्ता नाले हे हेला गरी हे आयो हो साथी हे ढुरी हे भन्दा माथि हे बाट मानी हे ठानी हे गरी हे आउँथ्यो हो यस्तै हे चेली हे को ओ घर गृह देखि अर्को ओ डाँडा पढी कोखो ओ विष ढुरी ले पनि मलाई मान्ने ठान्ने गर्ने ल्याउँथ्यो ओ डर मलाई ले हेर्दै हेर्ला गडी ल्याउँदा फेरि कहाँ जाउँ र के गडो हो गर्दै गर्दै हिँडी गएको हो चाहै बाला मेरो हो टाह हेर्दा बाला ठुलो हो ठुलो हो ढाका टोकमा पोङ दर्ब राईमा खेल्दै चल्दै खेली हिँड्ने ठुलो हो ठुलो हो झ्याम्पा महा जात रक्सी पारी मलाई टह चलाइ बढाइ ल्याउने तिन पोटी एक भाले 10 10 वर्ष
त्यसरी चलाउन सक्यो भने यिनीहरू फेरि धनी हुन्छ नि।
यहाँ हाम्रो दिदीको चाहिँ कुलदेवी आएर बोलिराखेको छ।
महा एक ठुलो बोका चढाइ ल्याउँथे मलाई डर अहिले छैन यस को जन्म
लिम्बूहरूको, उहाँ लिम्बू जातिहरूको चाहिँ कुलदेवी रे। यसरी थानीमानी गर्थ्यो, नभएको हुनाले
अब के के दिनु पर्यो त
घर देखि
पिरेको भनिरहेको छ।
गुरु भन्नु न।
माथि तिर को हो ठुलो हो ठुलो हो वृक्ष महा खेली हिँड्ने एक चेती
खै गुरु नसोध्ने
तपाईँको पर्दा त तपाईँ नबोल्ने।
देवी चेती नाग्ने पनि यसै वंश भित्र साह्रै
आउनु त अगाडि यहाँ। आउनुहोस् न।
फेरि ठ्याम्मा हान्नुभयो राईले।
गरी दुःख पीडा दिएको छ है बाला।
ए
अब कहिले थानीमानी गर्दा हुन्छ, कसरी हुन्छ, म जान्ने बुझ्नेलाई सोधी खोजी गरी ल्याउला भन्नु न।
तपाईँलाई अब थानी मानी गरिदिने तपाईँको बाला डाङ्ग्रे नै छैन त, अब कसरी गर्ने?
यहाँ भेटी उठाएर पठाउँदा के हुन्छ?
कि यो चेलीलाई तपाईँले खेलाइ चलाइ गर्ने हो?
कहाँ कुललाई भेटी उठाएर हुन्छ त फेरि हामीले हुँदैन होला,
अनि होइन, अब कसले गरिदिने त? यहाँबाट हामीले गरिदिँदा हुन्छ?
थानी मानी गरिदिन्छ अरे भन्ने हुँदैन।
हुँदैन।
हुँदैन, हामी अरू जातले चाहिँ हुँदै हुँदैन।
को छ त तपाईँको बाला डाङ्ग्रे? अब कसले गर्छ त? कि यो चेलीहरूले घरमा गएर गर्नुपर्छ?
कुललाई त मिल्दैन होला।
कसरी गर्दा हुन्छ त? यहाँ चेली एकोरिएर तनाव भइसक्यो, कता हो कता कुन संसारमा पुग्यो थाहै छैन।
अंकलले पुरानो
चिया को हुन्छ राईहरूको त, लिम्बूहरूको त चिन्डी भन्ने हुन्छ, यत्रो चाकु फुकेको मुख चाहिँ सानो कुवामा राख्छ, त्यो त्यहाँ राखेको
भाइ।
हे
मम्मीले मोबाइल ल्याइहाल्यो।
हे
मान्छेको त मर्डर गर्दा बन्दुकसम्म पड्काएको।
अनि त्यस्तो कहाँ गर्नु।
चेलो हुता फेर खेलै चलै डुलै हिँड्थे सात भाइ दाजु भाइ हामी खेल्दै डुल्दै हिँड्ने हेरै बाला चेली तिम्रो पितै पुर्खैदेखि थानमान गर्दै गोठ थानीदेखि उत्तर पूर्वतिर ठुलो ठुलो शमशान जङ्गल ठुलो ठुलो ढुङ्गा माथि लगी हामीलाई मानभाउ गर्थे पहिला पहिला पछिदेखि पानी पधेरोको कुवा छेउमा लगी सातै ध्वजा सातै फुर्का बनाइ सातै लिङ्ग बनाइ सातै तोर्मा बनाइ सातै घैलो सातै घ्याम्पा सातै कलश बनाइ हामीलाई धुप दीप गरी ल्याउँदाखेरि चौरी कि त भेडा को घिउमा थानमान मानभाउ गरी ल्याउँदाखेरि सेरै हेला भयो साह्रै हिंसा भयो यसै वंशभित्र मैले त्यही भएर ठुलो ठुलो नदी महा एक लालबाललाई हुत्याइ लाग्यो बाला
तपाईँ सुन्दै हुनुहुन्छ नि? ए सोध्नु है, सोध्नु।
हो, माइला दाइको छोरालाई चाहिँ पानीमा डुबेको।
चेलो हेरै लालबाल हेर्दै कोर्दै झाम्न थाल एक हेरै बाला यस्तो यस्तो गर्दै जमिन खन्दै हिँड्ने ह गर्दै जाँदाखेरि पनि ठुलो लडाइँ झगडा
हो रे गुरु हो।
जेसिबी खन्दै जाँदा।
गराइ ल्यायो मैले हेरै बालो चेलो तिम्रो हेरै चेली वंशभित्र कोहीलाई मैले धुरीबाटै प्वाल पारी बौलाउने र छटाउने गरी मैले डाँडै कटाइ लग्यो हेर चेली यसै वंशभित्र हेरै बाला चेली यस्तो यस्तो गर्ने नागलाई ठुङ्नु लाई एउटा लाई मृत्यु खेलाइ लग्यो मैले केही गर्दै गर्दा पनि मलाई साह्रै हेला हिंसा गरी गयो हेर बाला हेर्दै कुर्दै जाउन बाला तिम्रो हेर्दै मलाई हेला गर्दा है हत्यार चढाइ लाँदा यस्तो घुँडा हान्दाखेरि अपाङ्ग नै बनाइ लगी गएको छ है चेली त्यसै वंशभित्र हेरै बाला चेली मलाई साह्रै रिस उठी ल्याउँदाखेरि एक बाला पछाडितिर मुन्टो फर्काइ लाने बनाइदियो मैले एउटा बाँदर जस्तो अनुहार भएको बनाइदिएको छ मैले हेर्दै जाउन चेली तिम्रो शाखा सन्तान वंशहरूले मलाई हेला साह्रै हिंसा गर्यो कोहीलाई मैले हेरै चेली कोहीलाई मैले हेरै चेली चौपाएको जिउजी वनमा पारी धेरै ज्यान खती पारी ल्यायो बाला हेरै बालो।
त्यो चाहिँ मलाई थाहा भएन। उहिले कान्छा काका चाहिँ त्यसरी बौलाउँथ्यो। हो, बाबुलाई ठुङ्गेको तर मर्नु चाहिँ मर्नु भएन, ठुङ्गो चाहिँ ठुङ्गेको थियो। बाबुलाई पनि ठुङ्ग्यो, साइला दाइलाई पनि ठुङ्गो चाहिँ ठुङ्गेको रहेछ। घुँडाहरू त बाक्लै खैको कहिले। जेठी दिदी पनि
ल परमेश्वर, अब तपाईँलाई के गर्दा हुन्छ त, कसो गर्दा हुन्छ यो चेलीले?
हेरै बालो सोधी जाऊ कोहीलाई ज्यानमा र चोरी केसमा जेल ठोकै लगी गयो मैले हेरै बालो कोहीलाई सात डाँडै अजात ल्याई
त्यो थाहा नभएको
तपाईँको 30-40 घर धुरीको सबै कहाँ थाहा हुन्छ त पत्ता छैन।
कटाइ लग्यै बालो चेली हेरै।
वंशभित्र रे अब कति 60-70 घर कति भने जस्तो ल।
जेठी दिदी पनि यस्तै कामले कि, तर त्यस्तो मऱ्यो त नि छिटो
परमेश्वरी, अब तपाईँलाई के गर्दा चाहिँ हुन्छ त,
मेरो थानी मानी छैन।
कसरी गर्नु त? अब तपाईँको बाला डाङ्ग्रे नै छैन, तपाईँलाई थाहै छैन, अब जानेको छैन रे यो चेलीले बिचरा, अब कसरी गर्ने?
हेर बाला डाङ्ग्रे छैन होइन छ
कहाँ छ त?
नगरेको
उसलाई दुःख दिनु पर्यो नि त, अनि पो गर्छ त, भन्नु पर्यो, अराउनु पर्यो
ल त
जान्ने बुझ्नेलाई।
भोलि ल्याउँछ हेर बाला चेली।
अब यो चेलीले के गरोस् त बिचरा?
झाँक्री छ त तपाईँहरूको ऊभित्र
झाँक्री
यस्तो कुल थानी मानी गर्ने मान्छे
तपाईँको थानीमानी गर्ने मान्छे छ त डाङ्ग्रे
त्यति थाहै छैन मलाई त।
वंशभित्र
यो वंशभित्र?
छैन, पूजापाठ गर्छ सबै, वेद पढ्छ।
छैन भन्नुहुन्छ त, कहाँ कुन ठाउँमा छ त? अनि वेद पढ्छ अरे त उहाँ पण्डित भएको छ।
धर्म परिवर्तन गरेको ए
हाम्रो 50-60 वर्ष पहिला
धर्मै परिवर्तन गरेर त।
त्यही पितृ नमानेर रहेछ।
अब यो चेलीले चाहिँ के गरेर उद्धार गर्नु पर्यो तपाईँलाई, लु भन्नु
ल यसै चेलीलाई त मैले हेर बाला चेली दुःख मात्रै दिएको हो। सपनामा मैले सबै ठाउँ घुमाई घुमाई लगी गएको छ। हेर बाला चेली हाम्रो थानी मानी गर्दाखेरि चप्पल जुत्ता छाता टोपी सबै चाहिन्छ है बाला, तर कसैले नि गर्दैन।
हो अरे।
सबै वंशलाई सबको धन सिद्ध्याइ गएको छ। मैले कोहीको बुहारीले धन टप्काई भागेको हो छ डाँडै कटी।
त्यो त अलिअलि भइहाल्छ नि अहिलेको जमाना।
कोहीको के गरे, कोहीको छोरो को हो कहाँ भन्दै भौतारेर हिँड्छ। चेलीहरूलाई पनि दुःख दिँदैछ। यो हो चेलीलाई अब म दुःख दिन्न, अब साह्रै गरी दुःख दियो मैले। यो हो चेलीलाई अबदेखि दुःख पीडा कष्ट दिने छैन।
अब त्यो जसले गर्दैन नि, जुन जान्ने छ नि त्यसैलाई गएर ठोक्नु पर्यो, भएन।
हेर्नै जाउँ न बालो मैले के के गरी आएको छ।
यस्तो बिचरा चेलीलाई दुःख दिएर के गर्नु, केही थाहा छैन रे।
हेर कोहीको यस्तो यस्तो चिर्ने बनाइ ल्याएको छ, कोहीको यता भुँडी चिरी निकालेको छ, कोहीको दिशा पिसाब बन्द भएको छ, कोहीको
दाईको उयो नै फिउ नै सबै निकालेको छ।
हो रे हो रे गुरु,
हेर खुट्टा भाँची भुट्टामा डन्डी हाल्दै हिँडिगएको छ।
अँ छ भइरहेको छ।
मलाई सबै गरी
त्यो पनि छ रे।
छ छ गुरु छ।
गएको छ। हेर्दै जाउँ न यो हो चेलीलाई त केही पनि भएको छैन। हेर्दै जाउँ न अरू को हो मैले के के गरी जाँदो रहेछ। अहिले सानो सानो जन्म भएको बाला खाहरूको आँखा
अब
अलिक ज्यादा लाउँ
चिप्रिक पार्दै ल्याएको छ। कोहीको अनुहार मुसा जस्तो
अलिक सानो
कत्रो सानो आएको।
पार्दै ल्याएको छ, कोहीको बाँदर जस्तो पार्दै ल्याएको छ।
त्यो त थाहा छैन अहिलेसम्म चाहिँ।
हेर्दै जाउँ न कुन कुनलाई मह सातै डाँडा कटाइ लान्छु, मह के के गर्छु हेर्न
शाखा सन्तानमा कति छ, चाचा कता छ छ होला नि।
तपाईँले अब थालीमाली गर्न सक्नुहुन्छ त?
हेर्न हाहा हुन्छ। हेर यसै चेलीले मलाई
भोलिबाट
भोलि होइन पछि
थानी मानी गर्न दिएको छैन।
हिजो थोरै मन।
यसै चेलीले त धेरै चोटि भनिसक्यो थानी मानी गर्नु पर्छ, तर यसै
ए
भने
चेली को हो वंशले मान्दैन। त्यस्ता बाहु बाजेहरूले मान्ने वायु पिशाच मसान वीरहरूलाई हामी पाल्दै भन्छ। त्यसको तह अनि बुढी को हो टाउकै दुईटा पारी गएको तह हेर्दै जान।
अब यो चेलीलाई चाहिँ छुटकारा दिनु पर्यो, बिचरा गर्ने त भनेर छ, अब कहीँ केही भएन, कसैले दिएन त साथ के गर्नु?
यसै चेलीलाई त मैले पोरैदेखि दुःख त्यति दिएको छैन, थाहा छ यसै चेलीलाई नै, नत्र त्यो हो भन्दा अघि यो हो पनि एकपट्टि फर्केपछि फर्के फर्के हुन्थ्यो, बौली सकि गएको थियो। अहिले त मैले छोडी गयो, दुःख दिने छैन।
अहिले त तुम्बाको भाउ सोध्ने भएको छ जे भयो नि होइन।
अब मह दुःख पीडा कष्ट दिँदैन मह अब तह जान्छु मह।
अलिकति त्यो चाहिँ म धेरै सन्चो हुन्छ पोहोरदेखि त, तर अहिले ज्ञान अलिक हराउँछ कि घरिघरि रिङ्गटा चल्छ।
अहिले पनि
अँ त्यही अलि यसो अलिकति जोसो पऱ्यो भने अलिअलि काने जस्तो हुन्छ, अनि फेरि हराउँछ।
यसलाई तह यसलाई तह पिता पुर्खाहरूले मान्ने हेर बाला घरै माथि को हो ठुला ठुला वृक्ष बस्ने नागले पिरी गएको थियो।
त्यो दुख्छ हप्ता दिन जति नै।
नाग पनि अब आउने वाला छैन।
नाग पूजा गरिसक्यो त होइन के के हो?
धामी धमी यसको हात खुट्टा ढाँट पेट कट कट खान्थ्यो, त्यो हो पनि हिँड्यो।
अहिले भर्खर पूजा गरेको नि।
अब तह दुःख दिन्न भन्छ यसलाई त यसलाई तह अब ठिक हुँदै जान्छ।
मेरो छोराछोरीले त यसो जोखाना हेर्नु
यसको लाला बाला
तपाईँले सोधेको नि।
आयो आयो।
को हो के हेर्नु रह, यसको छोरो तह आमैतिर झम्टी झम्टी रिस ठाटा ठुटो गर्दै हिँड्छ। त्यो हो मोरोको त बुद्धि पनि छैन जस्तो भए रह हिँड्छ, तर माया पनि धेरै गर्छ, रिस पनि धेरै गर्छ। त्यसले तह साह्रै धन कमाई कमाई गरी हिँड्ला जस्तो छैन। देखि आए तह चेली हेरी ओरी जाँदाखेरि तह हेरै बाला चेली धोका देला जस्तो छ। छोरोले त साह्रै गरी थाला जस्तो छैनै चेली तिम्रो शाखा सन्तानभित्र। त्यसै लाला बाल्य एक छुटी बाल्यकालमा झन्नै झन्नै लडेर खुस्के छ। हेर बाला चेली।
त्यसो थाहा भएन, म घरमा थिइनँ, त्यही भएर थाहा भएन।
मैले अघिदेखि भनी आएको हो नि, मलाई तह आएपछि तह कि त तिन पाने चाहियो नत्र जिरमै चाहिन्छ भनी माटोको हो पोङमा खाने पिउने हिँड्ने हो भनी। त्यही भएर म त साह्रै रिसाइ आएको छ है बाला चेली तिमी।
ल अब चाहियो अरे।
चाहियो चाहियो।
मलाई साह्रै गरी रिस उठ्छ
तुङमा सोधेको। चाहियो, यता चाहिँ चाहियो।
अँ ल्याउनु पर्यो अब।
तिम्रो बाला चेली छोरी को हो जही जोखा नहा हेर्दै कोर्दै भविष्य बाढी हेर्दै जाँदा तह चेली केही भन्नु मेरो
कहाँबाट ल्याउने? छोरीको दोकान आए है। सुन्नु।
कहाँ
जिरमा चाहियो।
वंश पनि होइन अरू वंश
कसरी गर्ने? रक्सी नै हुन्छ होला, एउटा भाँडा माटोको भाँडामा
माटा
हो केही भन्नु त्यो हो चेली तह अजातैमा पर्ला भन्छ।
चढाएर बाहिर लगाएर राखिदिँदा हुन्छ होला।
कर्म त्यस्तै लेखी आएको देखाइ ल्यायो। साह्रै बाल्यकालैदेखि साह्रै चञ्चलदेखि ल्याएको छैन। होसे मुन्टो लाउँदै हिँड्छ हेर चेली त्यो हो बाला खालाई तह 30 वर्ष कटेपछि मात्रै बुद्धि ज्ञान पलाई आउला जस्तो छ भन्दा पनि एकातिर
त्यस्तै छ भोसे
ल्याऊँ न, अब के गर्नु अहिले फेरि नजाला, गाह्रो बनाउने हो कि।
फर्की हिँड्छ। बोल्दा पनि बोल्दै नहै लाला बाला
ल्याउनु
त्यस्तै छ गुरुबा,
अलिकति रक्सी
चेली तर
त्यस्तै छ।
सानो फुङमा होइन क्या, त्यहाँ त हुन्छिन म फेरि हो
ज्ञान बुद्धि तह साह्रै गहिरो छ है बाला मन कारी पनि रहेछ बाला चेली।
एउटा दियोमा ल्याएर अनि बाहिर चौतामा लगेर राखिदिनु। दिदीले राख्नुहुन्छ।
गाउँलाई पोङमा सघाउनु पाइने अनि कहाँ हुन्छ यो
त्यसै बाला खत साह्रै गरी
दियोमा हुन्छ क्या माटोको।
अहिले मागेको छैन नि त, जबरजस्ती गरेको छैन।
सबलाई लाउ लाउ खाउ खाउ दिउँ दिउँ भन्दै हिँड्दो रहेछ।
अँ माइसकेछ, अहिले माइसकेछ त अहिले भर्खर।
साह्रै मन कारी देखाइ ल्यायो बाला चेली मन साह्रै
होइन, फर्स्टमा आउँदै उसले सघाउनु सघाउनु लाग्छ।
झन् फर्स्ट खाँदै थियो दान दिँदै।
सफा देखाइ ल्यायो।
नजाने अरे के,
अँ।
त्यसै बाला
नजाने अरे, नखाइकन नजाने अरे
नखाइकन नजाने।
खाएको तह हेरै बाला 30 वर्ष उमेर पुगेपछि धेरै बुद्धि ज्ञानी होला भन्छ बाला चेली।
माटाको दियोमा ल्याएर बाहिर राखिदिनु डबाकोमा चाहियो मलाई भने।
हल्ला नगर।
हेर्दै जाँदाखेरि तह कहाँ कहाँ सरकारी जागिर खानु पर्ने तर खोइ के पो भयो भन्छ बाला चेली।
पढ्ने छोरीको के सरकारी
यसै लाला बाला को हो छोरो तह भौतारेर हिँड्छै बाला बाला खोइ घरि कता उछिटिएर पुग्छ घरि कता कता उछिटिएर पुग्छ।
अब उछिटिँदै थियो र भर्खर दुबई पठाएको छ।
हेर बाला हा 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 भौतारेर हिँडी गएको छ है बालो चेली।
छोरा।
हा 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 हा।
साह्रै भौतारिँदै थियो र दुबई भर्खरै गएको छ। अब कमाइ चाहिँ राम्रो गरेको छ।
परमेश्वर तपाईँलाई जिरमा चाहियो कि तिन पानी? तिन पानी हुँदा हुन्छ?
ओहो, धेरै वर्ष अघिदेखि भोक भोकै हिँड्दा कति दुःख पीडा भोगी गएको होला। यसै वंशभित्र पनि कतिलाई मह भोक्क भोकै हिँडाइ लान्छु हेर्न।
घाममा चाहिँ हात्ती भयो। होइन, अगाडि तामाङमा कहाँ अनि विदेशी तल
ओछ्यान महा होइन दोबा डोमा सुताइ लान्छु हेर चेली। के भन्यो भन्लास् चेली तिम्रो दाजु भाइ माइतीहरूले मलाई अत्याचारै गरी गएको छ।
अनि कल्लालाई
मह साह्रै गरी मलाई रिस उठी गएको छ र तह कोहीलाई मह बाँसको झ्याङमा लगी छड्के महा काचाक कुचुक गरी पछारेर दिन्छु। तह कोहीलाई डिल मुनि फ्याँक्दै मह काँधला मुनि मुनि फ्याँक्दै हड्डी भाँची दिन्छु। तह
हिजो कल्ला मुनि त झारेको थियो कान्छालाई त,
मलाई कम्ता रिस उठी ल्याउँछ हेर्न कसै
बाइकबाट ड्याम्मै झारेको थियो।
पहिले चाहिँ मान्नु टोपाल्छ, अहिले त धनी पैसा भएपछि सबैले छोडेर आयो कि त्यही भएर है।
कसैलाई मह छोड्ने वाला छैन। हा एउटाको त त्यही भएर नाक पनि बन्द भएकै छ त। हा एउटाको हो नाक एकातिर को हो बन्द भएको छ त, एकातिरबाट हिही गर्दै सास फेर्दै हिँड्छ। हेर्न त्यसको मह दुइटै नाक बन्द गरिदिन्छु।
लो जा।
दुइटै नाक बन्द गर्छ।
कोहीको त हतियार चलाइ जाँदाखेरि हातको औँलै ठुटे पारिदिएको छ, अझै छिनाउनु मन लागिरहेको छ।
यो चेलीलाई चाहिँ छोड्नु पर्यो अब, यसो गरेर
जसो गरेर पनि मलाई चाहिँ छोड्नु पर्यो के, धेरै भयो दुःख पाएको।
अर्काको घरमा गइसकेको है।
जेठी दिदीलाई त्यत्तिकै साह्रो पार्दा पार्दा त्यतै एउटा थानमा गएछ, बाङबुङ पारिदिएछ र त्यत्तिकै मरिगयो 2-3 दिनमा।
ए।
यस्तै यसरी नै काम थियो। अनि म पनि छिटो मरिजान्छु होला भनेर म चाहिँ चारपट्टि कुद्दैछु।
मर्नुको डरले।
मर्नुकै डरले अलिक दिन 2-4 वर्ष पनि बाँच्नुको मन लागेर।
हे रै बा ला चे ली
मेरो जेठी दिदी पनि यस्तरी काम थियो कि
सुन्नु अरे
दुःख पीडा कष्ट दिने छैन, पीडा नमान, जति पनि हानि नोक्सान गरी जान्थ्यो गरी गयो। तिम्रो चेली त्यो हो बाउली जाने चेलीले त धेरै ठुलो ठुलो गल्ती गरी गएको थियो नि, थाहा छ तिमीलाई? त्यही भएर त्यसको ज्यान सकि गएको। त्यसले थाहा छ मेरो थानी मानी भत्काइ लगी गएको थियो। मह बस्ने ठाउँमा साह्रै गरी फोहोर मैला गरी गएको थियो, साह्रै घमण्ड र छुच्ची थियो नि त। त्यही भएर मैले त्यसलाई पल्टाइदिएको। यसै चेलीलाई तह केही पनि यस चेली तह साह्रै सोझी छ, तर केही गर्नु यसलाई पनि मैले धेरै वर्ष दुःख दियो।
कुरो बुझ्नुमा छ।
चेली दुःख नमान, अबदेखि दुःख दिने छैन। पोहोरदेखि मैले तिमीलाई छोड्दै गएको छ, तिमीले केही गर्नु मेरो थानी मानी गर्नु जान्दैन, थानी मानी गर्नु सक्दैन। त्यही भएर तिमीलाई पनि मैले तह एकाचोटि कोशी समुद्रतिर मारौँ कि जस्तो लागि हुत्याइ लगी गएको थियो, तर साह्रै माया लागि आयो, त्यही भएर बचाइरहेको छ। अबदेखि त्यस्तो हुँदैन पाला चेली, तिमीलाई तह मैले तिम्रो भएको धन पनि सकाइ गयो, तिम्रो बुढा बुढी पनि कोही पूर्व कोही दक्षिण पारी लग्यो।
घमण्डले आफूले सक्छ देउताले देउता रिसाएर आगो भएर रहेछ दिदीको।
अब दुःख नमान चेली, तिम्रो जिउ जीवनमा मह दुःख दिने वाला छैन।
बुढाबुढी पूर्व र दक्षिण पारिदिएछ,
तिमीलाई पनि एकचोटि तह झुन्डै मारौँ जस्तो रिस उठी डोरी ठिक ठिक पार्दै थियो, तर मैले
झन्डै झन्डै त पारेको बच्चा बेचाले त्यसैले।
अब तह दुःख दिने वाला छैन,
हो रहेछ भनेपछि नि
हो त्यो त हो, टेन्सन झन् छ।
अब जान्छु,
ल परमेश्वरी
म अब दुःख दिन्न। म तिम्रै दाजु भाइ वंशहरूलाई चाहिँ भोलिको हो दिनमा लौ परमेश्वर बचाइदेऊ भनी तिमी जानु पाउँदैन है चेली।
हस्।
हेर्दै जाहा आजको हो एक हप्ता गन्दै जाहा, गनी गनी बस, एक हप्ता पछिदेखि तिम्रो वंशभित्र के के हुनेवाला रहेछ, तर तिमी रोही कराई गुहार माग्नु नजाऊ। त्यही दाजु भाइहरू साह्रै घमण्ड छ। कुल पितृ थानी मानी हाम्रो बाउ बाजे पुर्खाहरूले मान भाउ गर्ने देवा देवी कोही पनि मान्दैन।
यो मान्छे अझै बिरामी। कुन चाहिँ मान्छे भन्छौ, सबै छुट्टा छुट्टै बिरामी छ।
त्यही भएर हेर चेली तह गुहार माग्नु जाने पाउनु छैन। हेर चेली तिम्रो दाजु भाइ वंश
जीवी राई
जीवी राई,
काका बडा बाहु वंश खलङहरूले धेरै ठुलो ठुलो कष्ट भोगी जाने छ।
जीवी राई भनेको कहाँ सुनेको मान्छे हो त?
हेर्न भोलिको हो
ए
सहकारी
दिनमा
सहकारी
तर त्यसै चेलीको हो जिउ जीवन चाहिँ
फ्याक आइडी बनाएर आउनु।
ए जीवी दाई भनेको
मह दुःख पीडा कष्ट दिने छैन।
अर्जुन दाई भनेर के छ भन्नु त, भन्नु त सगुनजीले भन्नु भन्नु।
मलाई गाली गर्छै यो हो चेलीले, टाउको दुख्यो पेट दुख्यो भनी आफै पहिला पहिला कस्तो कस्तो साथीहरूसँग हिँडी के के खाँदै हिँड्यो भनी मलाई गाली गर्छ।
ए भनेपछि त यो देउताले होइन होइन त कुरो
यो चेलीले त साथी को हो सङ्गत गरी हुने के के खाँदै हिँड्यो पहिल्यैदेखि अनि खेर मलाई दुःख पीड कष्ट दिन्छ।
होइन। हो रहेछ।
यो त पहिल्यै सकिगएको थियो। तिमीहरूलाई के थाहा यसको साथी सङ्गीहरू त खत्तम।
हो त।
यसले त के के खाएको छ, के के खाएको छ, सबै छदाउ भने पनि छदाइदिन्छु।
अहिले छदाएर के गर्नु, सकिसक्यो होला पहिल्यै खाएर।
त सबै
भरे निघार निस्क्यो भने बाँच्नु साह्रो पर्छ।
हो
यो त के के हुँदै हिँड्यो अनि खेर अहिले मलाई दुःख दियो, टाउको दुख्यो।
भनेपछि यो हस्पिटलले गर्ने व्यथा हो, टाउको दुखेको होइन त गुरु?
हस्पिटलले होइन, यसको जिहो जीवन बानी अर्कै बिगारेको। यो त साह्रै गरी यहाँ पो आउँदा लाउँदै हिँड्छ, नत्र यति लाउँदै हिँड्थ्यो। बस्दै गर्दै
होइन, म त्यसरी चाहिँ लुगा कहिल्यै लगाएको छैन।
देवी देवताको जय होस्, हाम्रो भए होस् नभए नहोस् अरे क्या।
हिँड्छ। यो त कस्तो कस्तो केटीहरूसँग सङ्गत गरी हिँड्छ यो त।
अब नगर्नु है अब।
सङ्गत त हुन्छ होला, तर लुगा चाहिँ छोटो कहिल्यै लाउँदिनँ।
के के खाँदै हिँड्छ यसले त।
छ्या रे।
म पछि पछि हिँड्थेँ, यसले के के खान्थ्यो खान्थ्यो। अनि खेर गर्दै सुत्थ्यो।
औषध ट्याब्लेट सेब्लेट खान्थे क्या हो?
हजुर,
औषध ट्याब्लेट सेब्लेट खानुहुन्छ क्या हो?
त्यस्तोहरू त हो, जाडो रक्सी चाहिँ म प्रशस्त खाने हो।
पुरै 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 तोड्दा सकिन्छ।
त्यही जाँड रक्सी भनेको हो क्या धेरै।
जाडो रक्सी चाहिँ प्रशस्तै खाने हो म, होइन, तर त्यस्तो म।
खानु हुँदैन।
भनेपछि सबै कुरा थाहा भयो।
कति कुराहरू खोल्न मिल्दैन मात्रै, नत्र सबै देखिहाल्छ नि।